इन्टरलकको काम हुँदै रहेछ। यहाँ वरिपरिको दृश्य देखिरहनु भएको छ तपाईँहरूले। ओहो, ल यस्तो छ, देखिरहनु भएको छ तपाईँहरूले दर्शक महानुभावहरू। यो माथिल्लोपट्टि पनि फलाइ चाहिँ लगभग सम्पन्न भइसकेको अवस्था छ भनेदेखिलाई यतापट्टि वरिपरि इन्टरलक यस्तो छ। रात परेन कि त्यति?
पऱ्यो नि भाइ, अझै आएर धरानमा पानी लाउनु पर्ने छ।
यो आजकै काम हो?
आज
ल
यहाँ कोट्याउँदै बनाउँदै अब सबै फाल्दै कति मैला फाले अनि उयो पानी लाउनु पर्छ नि त। अनि मलसरी छ, अनि अब यहाँ साग रोपिदिन्छु क्या, सरर साग कपरोस् न, राई साग
मलसरी। साग कस्तो साग हो? ए रायो साग खानु त नमिल्ने होला होइन, हेर्नु मात्रै।
मिल्दैन, हेर्नु मात्रै होइन, ठिक छ नि।
ल ठ्याक्कै यो चाहिँ के माटो झर्छ भनेर सेफ्टी ढुङ्गा।
हजुर सेफ्टी ढुङ्गा अझ यहाँ भ्याइन अब
तर यो फुल चाहिँ साह्रै मजाले जान्छ नि भित्तामा, भित्तामा सट्टै त्यो बुनेको जस्तै हुने रहेछ च्याप्प।
यो। हजुर त्यति अग्लो हुँदैन, अग्लो चाहिँ हुँदैन। भित्ता बुनेको जस्तो पनि जान्छ क्या, जाओस् नै भनेर क्या, उता जाओस् यता केही रोकथाम हुन्छ, उता उकालो जाओस् बरु झ्याप्पै होस् क्या भनेर नि।
यो रोकथाम पनि त भयो नि होइन।
अनि आज यहीँ मेरो मर्मत भयो नि।
आज दिनैभरि दिनै गयो।
यता यहाँ मात्रै गरिनँ, उता नर्सरीमा उता पानी लगाएँ, बहिनीहरूले भ्याउनु भएन, अनि मैले त्यहाँ पानी उता पनि गरेर आएको। अनि यहाँ गरेर यहाँ गर्दा रातभर अब आरा धरानमा रात पर्छ,
ए अझै उता बाँकी छ काम?
पानी लाउनु पर्ने छ भाइ। त्यो किन मल लाउँदै लगाएको छु नि त, अब नयाँ बिरुवा छ त्यहाँ पानी लाउनै पर्छ भाइ।
ए हजुर हजुर। ए ल ल हेर्दा हेर्दा यहाँ त बत्ती झिलिमिली बल्यो त।
बत्ती पनि बल्यो बल्यो,
यहाँ देखिरहनु भएको छ हाम्रो गीता दिदीले प्रवेशद्वार गेटैमा चाहिँ यसरी फुलहरू रोप्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ झिलिमिली
अब राम्रो बनाउनु पऱ्यो नि त हौ, कति धेरै पर्यटकहरू आउनुहुन्छ।
दैनिक सयौँको सङ्ख्यामा।
अनि
तर यहाँ माथि पनि फुल चाहिँ फुलेछ है, ढकमक्क रातो सेतो पहेँलो सानो।
हजुर फुलेको छ यो हाम्रो सानो सानो भान्जीले
उहाँको विशेष यस्तो अप्ठ्यारो ठाउँमा दुःख गर्नु भएको छ, तर दुःख अनुसार अहिले फुल चाहिँ गजबले फुलेछ।
हजुर गर्नुपर्छ बिचरा। हजुर अब यिनीहरू बढेपछि झन् राम्रो देख्छ।
आहा ल यहाँ सयपत्री फुल लगायतका विभिन्न किसिमका विभिन्न प्रजातिका फुलहरू हामी देखिरहेछौँ। यस्तो छ। म ठ्याक्कै श्रमदान चौतारीमा आइपुगेको छु। देखिरहनु भएको छ यहाँको फुलहरू फुल्न थालिसकेका छ। म साँझ पख भएको कारणले अलिकति पर्यटकहरूको म कमी देखिरहेको छु आज, नभए दिनैभरि निकै अस्तव्यस्त रहेको रहने यो ठाउँ अहिले चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरू। यता ठ्याक्कै इन्टरलक लगाइरहनु भएको छ। ओहो, यस्तो बन्यो है यहाँनिर चाहिँ इन्टरलकको काम हुँदै रहेछ। यहाँ वरिपरिको दृश्य देखिरहनु भएको छ तपाईँहरूले। ओहो ल यस्तो छ, देखिरहनु भएको छ तपाईँहरूले दर्शक महानुभावहरू। यो माथिल्लोपट्टि पनि फलाइ चाहिँ लगभग सम्पन्न भइसकेको अवस्था छ भनेदेखिलाई यतापट्टि वरिपरि इन्टरलक लाउने कार्य हुँदैछ, गरिरहनु भएको छ इन्टरलकको काम। हामी साँझ पक्का छौँ। ल यस्तो राम्रो बनिँदैछ श्रमदान चौतारी, जुन चाहिँ श्रमदाता। ल।
है दाजु, के पो दबाएछ हौ।
अलिक के गर्छु के माल घटाउनु पर्ने थियो साथीहरूले।
नमस्कार है रोजन सर, आज त इन्टरलक।
नमस्ते नमस्ते। अब धमाधम काम हुँदैछ।
ओहो ल कस्तो मजाको देखियो। इन्टरलकको विशेष दाता चाहिँ को हुनुहुन्छ?
यो के अरे हाम्रो आराधरानमा मूर्ति दिनुभयो नि, के अरे हाम्रो दावा मामा होइन अमिता, हाम्रो के भयो मामाको नाम?
आहा, पासाङ के पासाङ समथिङ। दावा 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 शेर्पा उहाँको नै हो।
दावा, दावा शेर्पा।
सबै हो कि यो ठाउँ माथिल्लो भेग मात्रै हो?
उहाँले चाहिँ होइन, उहाँले 1 लाख दिनुभएको छ, त्यतिमा कति आउँछ जति त्यही अनुसार अरू फेरि हामी प्लस गर्छौँ त्यस्तो।
ए त्यतिले जति पुग्छ त्यही अनुसार काम हुँदैछ। तर यो अरू संरचना मात्रै भएर पनि नहुने रहेछ नि, यो जुन ग्राउन्ड छ नि यो पनि सफा हुनुपर्ने रहेछ क्या।
हो त पर्दैछ हो। त्यही भएर पहिला चाहिँ मैले एस्टिमेटमा यो याद भएन, हामी यो बनाउने कुरा गरियो, यहाँ चाहिँ बलुवा मजाले बलुवै मात्रै राख्नुलाई सोचेको, त्यसले यताको संरचनालाई राम्रो नदेख्दो रहेछ कि।
यही मात्रै थियो। अह
अब यो ब्लक राखिसकेपछि यहाँको संरचना जुन चौतारा यस्तो राम्रो खुल्छ नि त, त्यो हुँदो रहेछ।
जस्तै अहिले आरा धरान होइन।
हो त्यसरी चाहिँ यो राख्नुपर्ने भयो। अनि यसको इस्टिमेट पनि गरिएन, राख्ने हो बलुवा मजाले यहीँको छाउने, यो यहाँको नेचुरल देखाउने त कुरा हो, तर त्यो मायाले संसार थाम्दैन भने जस्तो हुँदो रहेछ कि। र पनि मैले के गरेको छु नि, यहाँनिर चाहिँ बिचबिचमा यहाँको नेचुरल ढुङ्गा चाहिँ देखाउनै पर्ने छ कि मैले बगर
ए त्यहाँ बिचबिचमा चाहिँ
यहाँ बिचबिचमा राखेको छु,
होइन, सोलिङ लाउँदा नि हुन्छ नि,
ए स्पेस।
गर्ने भन्दैछु।
भनिँदैन नि, सोलिङले टालीलाई पनि समाउँछ।
अनि अब त्यो भएन भने सोलिङ गरेर भयो भने त्यो ढुङ्गा कसरी हुन्छ केही चाहिँ देखाउनु छ मैले,
सोलिङ गरौँ न,
ओहो,
त्यस्तो छ।
सोलिङ एकछिनमा भइहाल्छ।
त्यो गरेर
तर फेरि अहिले यो इन्टरलक पनि राम्रो डिजाइनको आयो क्या, सधैँ अरू त नर्मल देखिरह हो होइन, यो चाहिँ कस्तो राम्रो लुक्स पर आएर धरानमा नि।
यो चाहिँ ढुङ्गाको टेक्चरमा छ कि यो, अनि सिम्पल त्यस्तो उ छैन कि यस्तो
सिम्पल क्या।
अलिकति त्यो चिल्लो भएर पनि होला यसले राम्रो देखायो।
जिगज्याग, राम्रो पनि छ अनि काम गर्नु पनि सजिलो। तर हामीलाई चाहिँ साह्रो प्रब्लम हो फेरि यहाँ त्यो गोलो डिजाइनको भएदेखि यो जता पनि मिलिदिन्थ्यो नि त, यहाँ यता आउँदा आउँदै त्यो एकातिर बाङ्गिदिन्छ, एकातिर हेर्ने त्यस्तो भइरहेको छ कि यहाँ कटिङमा।
ए काम गर्नेलाई चाहिँ। ओ
यहाँ चाहिँ मिलेन। अब यो लाइनमा घुमाउँदै जान्छु, उता अर्कै बनिदिन्छ कि यसको।
ए ठिक भयो।
सिधामा चाहिँ ठिक भयो, यो टर्निङमा साह्रो प्रब्लम भयो।
सिधामा चाहिँ यो राउन्ड जुन
त्यस्तो हुँदो रहेछ यसको, सिधामा चाहिँ ओके रहेछ यो, त्यस्तो छ।
अब एक पछि अर्को गर्दै रोजन सर फेरि होइन आरा धरान भर्खरै जनतालाई सुम्पिसक्नु भएको छ। अब यो फेरि अब लगभग तयारी अन्तिम अन्तिम।
अब हुँदैछ फटाफट, यो त अब धेरै बेर लाग्दैन समय। अब यहाँको काम पनि स्टुडियोमा त्यसको सबै फ्रेम डाईहरू बनिसकेको छ। अब त्यो मूर्ति ढलान गर्न मात्रै हो, के ड्याङ ढलान गरेर ल्याउने, 1 महिना लाग्छ।
एक महिना।
त्यसपछि चाहिँ कम्प्लिट हुन्छ। अनि आएर धरान जस्तै ड्याङ्ग गर्ने, ब्ल्याङ्ग पड्काउने, अझै राति पड्काउने चाहिँ दिउँसो भयो कि।
ओहो, जे होस् अहिले स्टुडियोमा पनि काम भइरहेछ भनेपछि होइन रोजन सर यहाँको।
ओहो काम छ यहाँको, टन्नै काम भइरहेछ
आज
छ, त्यस्तो छ। अनि अब
यो तल्लोपट्टि चाहिँ फाइबरकै सुनेको थियो है,
त्यही नै ल्याउने।
फाइबरको फलाइछ।
यो चाहिँ अलिक पोर्टेबल पनि हुन्छ। बाई the way भव्य तपाईँ पछि केही भएर यो अब अलिकति डिसब्यालेन्सहरू भयो भने त्यसलाई फेरि मुभ गरेर फेरि रिक्रिएसन गर्नु सक्यो, रिप्लेस गर्नु सक्यो, त्यो भएर डाइरेक्ट आरसिसीको गऱ्यो भने त्यो पछि केही पनि गर्नु सक्दैनौँ कि, त्यसले गर्दा नि मैले त्यो राखेको अप्सन।
निकाल्नु। ओ हो हो,
अब त्यो केही संरचना भव्य तव्य भयो भने अब कोल्टो भयो, तल भाँसियो ओर्यो भने पनि त्यसले फेरि त्यसलाई बनाउनु मिल्छ। आराधनामा त्यस्तै समस्या आइरहेछ, कति चाहिँ तल भाँसियो, दुलो पऱ्यो, त्यस्तो छ नि त, त्यसलाई हामीले मिलाउन सक्यौँ नि, त्यही भएर।
भाँसियो। ओहो, त्यो पनि एकदमै राम्रो कुरो। यो जुन आरा धरान नगरलाई अथवा जनतालाई हस्तान्तरण गरिसकेपछि झन् रोजन सरको जताततै अहिले चर्चै परिचर्चा होइन,
हो र,
कमेन्टमा हेर्नुपर्छ उस्तै।
राम्रो छ है,
ओहो, खै अब कमेन्टहरू त तपाईँहरू हेर्नुपर्ने विशेष गरी।
राम्रै खत्रै भन्नुभएको छ
हेरिरहन्छु।
त्यही त खत्रै खतरा कमेन्ट आइरहेछ।
कि रोजन सरलाई पनि खतरा कमेन्ट आयो।
फेरि हाम्रो गीता दिदीले त के भन्नुभएको छ, हर्क साम्पाङ र रोजन राई एउटै खालको मान्छे, एउटै सोच विचार लिएर हिँड्ने मान्छे, निस्वार्थ, काम गरे पनि खटाइ पनि।
होइन, म पनि पहिल्यैदेखि काम गरेर खाने मान्छे हो कि, काम गर्नेलाई मात्रै माया गर्ने मान्छे हो कि, त्यस्तो। मेरो घरमा कहिले कुनै बेला हात खुट्टा भएको माग्नेहरू आयो भने म पुरै त्यसलाई समातेर पहिला बुझ्ने हो के हो, अनि पठाइदिने हो, के आइज काम गर भन्ने त्यस्तो मान्छे हो कि। जो हात खुट्टा छैन उसलाई बरु दान दिने त्यस्तो खालको मान्छे।
ओहो।
अनि काम गर्ने मान्छेलाई म मान्ने मान्छे हो कि। म चाहिँ काम गर्ने जस्तो मेरो स्टाफहरू चाहिँ पुरा मालिक जस्तो भएर पनि मेरो पहिला रिसोर्टहरू थियो टनीमानी, ती कथाहरू अझै छ।
ओहो।
रोजन कहाँ हुनुहुन्छ भनेर मलाई नै सोध्थे, अब रोजनजी अब उता कता हुनुहुन्छ के थियो भन्ने, अनि उहाँलाई भेट्नु थियो भन्छ है। त्यस्तो मान्छे कि म पनि पहिल्यैदेखि श्रम गर्ने, मैले श्रम गरेरै श्रम अभियानै गरेर भेडेटारमा मैले त्यो के अरे शङ्खको मूर्ति बनाएको।
बेरेटारको।
त्यहाँ सबैले सोद्धा हुन्छ यो कसले बनायो, त्यहाँनिर लेखेको पनि छ। त्यहाँ एक पैसा कोहीसँग थिएन, ल ठिक छ सबैजनासँग पैसा छैन तर हामी सबैजना चाहिँ जुटौँ, यो पुरा भइहाल्छ भनेर त्यहाँनिर मैले चाहिँ सबैलाई उ गरेर ल कसको घरमा यहाँ त्यो बाहिर घर बनाउँदा छोडेको रडहरू हुन्छ होइन, कोही ढुङ्गा हुन्छ, कसैकोमा इट्टा हुन्छ, सबै कलेक्सन गर्ने अनि कति कति सक्छ पैसा, अनि उहाँलाई अर्को दिन घुमाए, सबै घुमेँ गर्दा गर्दा अलिअलि पैसा उठ्यो, अनि सबै दाताहरूलाई यसो यसो गरेर आह्वान गऱ्यो, उ गरेर त्यो मेरो पहिलो श्रमदान गरेर बनाएको, एक पैसा मैले लिइनँ।
ओहो। श्रमदानबाट।
त्यो शङ्ख बनाइदिएपछि त्यहाँको रौनकै अर्को छ, त्यस्तो छ।
हो हो।
त्यसरी गर्ने मान्छे हो कि म। अरू ठाउँ पनि त्यस्तो धेरै हो। अब त्यसले गर्दा मेयरहरूको साम्पाङसँग त अभियसली काम त मिलिहाल्यो नि, त्यस्तो हो कि।
ओहो।
त्यसले गर्दा म नि काममा विश्वास गर्ने हो सधैँ। पहिला जस्तो के अरे यो कम्युनिस्टहरूको कुरा थियो नि, त्यो बेला चाहिँ अब काम नगर्नेहरूलाई चाहिँ गर्ने, त्यो तास खेल्नेहरूलाई तासै खुवाइदिने, अर्को डबल बुढी बिहा गर्नेलाई तिनीहरूलाई भाटे कारवाही गर्ने, कस्तो एक खालको राम्रो काम थियो नि। त्यो कामहरूलाई म फलो गर्ने मान्छे हो कि, स्याबास दिने हो त्यो बेला, सबै काम गर्नुपर्छ भन्ने हो कि म चाहिँ, त्यस्तो खालको मान्छे।
हजुर हजुर।
अनि ठ्याक्कै मेरो साम्पाङ पनि त्यस्तै हो, सबै काम गर्नुपर्छ भन्ने, अनि त्यो विषयहरू सबै छ कि
अहिले त्यही खालको। ठ्याक्कै तालमेल।
ठ्याक्कै तालमेल मेयरसँग मिल्छ। उहाँले के के सोचेको होला, भिजनहरू उहाँको होला भन्ने उहाँले मलाई भन्नै पर्दैन, मलाई थाहा भइसकेको हुन्छ कि मेयरको के हो एउटा उद्देश्य उहाँको भन्ने थाहा हुन्छ, त्यो तरिकाले काम गर्ने। यहाँ कति कामहरू त मैले मेयरलाई नै सबै सोधेको छैन नि त, तर उहाँको परिकल्पना जस्तो भिजन जस्तो केही होला मैले गर्दाखेरि ठ्याक्क मिल्न जान्छ कि, त्यस्तो हुन्छ। त्यो हो तरिका।
जे होस्, पछिल्लो समय हाम्रो रोजन सर पनि धरानलाई बनाउनु पर्छ होइन, धरानको विकास गर्नुपर्छ भनेर लागि परिरहनु भएको छ। यी साँझ पख भइसक्यो, यहाँतिर अझै बेल्चा हातमा लिएर काम गर्दै।
म यहाँ अलिअलि यसलाई यो डिजाइन अझै राम्रो बनाउनलाई अब यति त गरियो, यसलाई कसरी अझै ब्युटिफुल बनाउने अब अहिले गरिराखेर हेरेर घरमा होमवर्क पनि हुन्छ कि अलिकति ड्रोइङ
तपाईँको चाहिँ नि यो ठ्याक्कै मैले कुरा काटिहालेँ, यो श्रमदान चौतारी बनाइरहँदा तपाईँको दिमागमा यो सेट थियो कि अथवा गर्दै जाँदा चाहिँ आएको हो यो?
यो पहिला यसको ल्यान्डस्केपहरू चाहिँ बनाउनै पर्छ, त्यो सबै पहिल्यै गरेको कपीमा ड्रोइङ गरेर मेयर साहबलाई यहीँनिर बगरमा बसेर देखाएर यो म गर्छु, यहाँनिर चाहिँ म आफ्नै तरिकाले आफै गर्छु, मेयर साहबले टेन्सन नदिई भनेर उहाँलाई यहाँ राखेर गरेको नि त।
ओहो।
अनि अन्य अरू चाहिँ संरचनाहरू यहाँ एउटा स्ट्याचु बन्छ, अनि अरू केही स्ट्याचुहरू चाहिँ अरू पनि बन्छ, बनाउनु पर्छ भन्ने चाहिँ लागेको थियो। र अहिले जुन तरिकाले बनेको तरिकामा अलिकति फरक छ, बनाउँदै जाँदा यसको कथाले के माग्छ त्यो गर्दै जाने हो, त्यस्तो भएको छ कथाले
कथा गर्दै जाँदा कथाले मागे अनुसार चाहिँ होइन।
बनाउँदै गयो। अब यो गमलाहरू किन बाक्लो भयो भनेदेखि यसले उताको बारलाई पनि काम गर्ने गरेको छौँ क्या हामीले, मान्छे उता जान नपाओस् होइन, बाहिरको केही चिज आउन नपाओस्, त्यो रेलिङ पनि राख्नु परेन, त्यहाँ एउटा दाता पनि अट्यो होइन, धेरै जान दाता पनि अटाउन सक्यौँ।
ओहो।
अनि त्यहाँबाट चाहिँ अब धेरै दाताहरू भइसकेपछि उहाँहरूलाई पनि थोरै पऱ्यो नि त, जति धेरै दाताहरू हो उहाँहरूलाई अलिक थोरै कस्ट पऱ्यो। अनि त्यो भएर चाहिँ अनि उहाँहरूबाट धेरैजना पनि युनिटी पनि बन्न सक्यौँ। अनि यहाँ के केही खर्च पनि उहाँबाट पनि उभारेर अरू काम पनि गर्न सक्यौँ कि। यसले त्यो डिजाइनबाट काम गरेको छ कि यो कति त बनाउँदै जाँदा बन्छ त्यस्तो।
रोजन सर, यो श्रमदान चौतारी अथवा श्रम संस्कृति पार्कै भनौँ, यो एरियामा अब सम्पूर्ण लगानी भनेको जनताको छ। यति सरकारले चाहेको भए यति संरचना बन्नु कति वर्ष लाग्थ्यो होला के यसो सम्झिँदा नि?
यो सरकारबाट त यो खालको संरचना बनाउने अहिले प्राविधिकहरू कोही पनि छैन नै। प्राविधिकहरू छ तर उहाँहरू स्ट्यान्डर्ड उहाँहरूको चाहिँ त्यो एउटा ऊ हुन्छ, कम्प्युटरबाट के के गर्ने सबै कुराहरूको आउँछ। तर यसरी परिकल्पना गरेर बनाउने र यो खालको काम गर्ने हो भने त खर्च पनि धेरै लाग्छ। अब यसको इस्टिमेट त अब एउटै यति एउटा स्मारक मूर्ति बनाएको कति लाख लागेको छ मलाई नै थाहा छ, मैले नै कति ठाउँ बनाएँ। अब यो फाउन्डेसन सहित गएर 20-30 लाख अब यसमै खर्च भएको चाहिँ यति मात्रै मूर्ति राख्ने मात्रै त्यस्तो हुन्छ।
यति हो हो।
अब यहाँको यत्रो यो बनिसक्दा यो फुलिसक्दा नि यो स्वर्गको एउटा हेभन छ क्या। तपाईँ कल्पना गर्नुहोस्, यहाँको यो चेयरहरू बस्ने आइसकेपछि र यो फुल फुल्न थालेपछि नि उत्कृष्ट ठाउँ हो क्या त्यस्तो छ। त्यसले गर्दा सरकारको नेतृत्वबाट यस्तो बन्न सक्दैन कि एउटा कलाकारलाई चाहिँ मेयर साहबले चिन्नुभयो क्या। मलाई उहाँले चाहिँ जुन यो अवसर दिनुभयो नि, त्यो अवसर चाहिँ मेरो लागि पनि ठुलो अवसर हो र धराने जनताको लागि पनि ठुलो अवसर हो, मेयरको लागि पनि ठुलो अवसर हो, सबैले बचाउँछ कि दाताहरूको लागि पनि ठुलो अवसर हो। उहाँले यति राम्रो ठाउँमा उहाँहरूको संरचना बन्ने भयो।
हो हो।
चौतारालाई कहिले पनि अब फोटो खिचेर नजाने चौतारा नि यहाँ फोटो खिचेर जान्छ त्यो चौतारामा, त्यस्तो खालको बन्यो। उहाँहरू पनि 100 वर्ष बाँच्यो, उहाँहरूको नि एउटा नाम रह्यो।
हो हो।
मेयर पनि 100 वर्ष, यसले मेयरको कामलाई त यसले त यति मूर्त रूप देखाएको छ कि जो कसले बनाएको भनेको पृथ्वीनारायण शाहको पाला, लिचीबालको कालामा भने जस्तै यो कसको पालामा बन्यो, मेयरको पालामा।
मेयर हर्क साम्पाङ।
उहाँलाई सधैँभरि बचाइराख्ने काम हो र उहाँको आँखाले देखिने काम हो कि। यति कामहरू नबनेको भएदेखि सायदै बिस्तारै बिस्तारै अब मानिसहरू उहाँको काम के हो भन्दा त कोकाको पानी खाने, पानी खाँदा चाहिँ अब मेयरले लिएको पानी भन्ने खाने हो, त्यो चाहिँ हुन्थ्यो।
हो हो हुन्थ्यो, तर त्यो भनेको सीमित धरानीवासीमा हुन्थ्यो नि त।
तर हुन्थ्यो, हो त्यस्तो हुन्थ्यो। तर यसले त धरानलाई पर्यटक यति भित्राएको छ नि त, अझै दिनमा भित्राउँछ। धराने जनताको पार्क हो यो, सबैभन्दा सुन्दर पार्क। धराने जनतालाई यसले निकै ठुलो राहत पुर्याएको छ, पुऱ्याउँछ। यहाँ अलिकति अब के अरे हाम्रो प्रतिनिधिहरू नमिल्ला मात्रै हो, तर यो संरचनाहरूले धरानलाई निकै ठुलो उचाइमा पुर्याएको छ। संसारले चिनेको छ धरानलाई के है। धरान 20 नम्बर वार्ड भनेको नि मलाई नै थाहा हुँदैन थियो, तर धेरै मान्छेलाई 20 नम्बर वार्ड भनेर चिनाएको छ। धरानको यो ठाउँलाई चिनाएको छ है, त्यस्तो छ। त्यसले गर्दा सबैले माया गर्नुपर्छ है यो ठाउँलाई।
ल।
यो चाहिँ अनि फेरि मेयरको रोजनको भनेर फेरि नजाने हेर्न पनि भन्नु भएन होइन, अनि त्यस्तो पनि भन्नु भएन। यो त सबैको हो नि, म यहाँ यो त हाम्रो भनेर यहाँ यो दाताहरू सबै कहाँ कहाँको हुनुहुन्छ होइन, उहाँले कहाँ मेयरलाई मात्रै सम्झेर त दिएको छैन नि, धरानवासीको लागि पनि होस्, मेरो पनि केही सहभागिता होस् भनेर एउटा मेयर त एउटा उहाँले एउटा आह्वान गर्नु, उहाँ त एउटा के भने अभियन्ता हो, उहाँको अभियानलाई चाहिँ हामी सबैले सपोर्ट गरियो, उहाँलाई पनि सपोर्ट गरेको भयो, अनि उहाँहरू सहभागी पनि भयो, धरानलाई पनि राम्रो, सबै कुरामा यहाँ चाहिँ फाइदै फाइदा छ सबैलाई।
छैन छैन, अवश्य पनि।
त्यो खालको काम हाम्रो चाहिँ फेरि है।
ल हस्, हुन्छ, धन्यवाद।
त्यसो गरौँ न।
ल।
त्यसो गरौँ है।